भोट माग्दै गाउँ बस्ती पसेका नेताहरू भेटघाटमा व्यस्त छन्। सन्चो बिसन्चो र हालखबर सोध्नेदेखि हात जोड्ने र खुट्टै ढोग्नेहरू पनि छन्। कोही गाई बाख्राको गोठमा पुगेर फोटो खिचेको देखिन्छ, कोही भान्सामा पसेर सेल्फी लिएको। सामाजिक सञ्जालमा ती तस्बिरहरू नेता नागरिकको माझमा भनेर भाइरल भइरहेका छन्। तर यी सबै दृश्यबीच एउटा कुरा हराइरहेको छ, एजेण्डा। प्रचार धेरै छ तर कुरा थोरै, भेटघाट धेरै छ तर योजना सुनिँदैन। भावनात्मक अपिल हुन्छ तर नीति र कार्यक्रमबारे मौनता छ। त्यसैले नेता गाउँ पुग्दा नागरिकले उनीहरूका कुरा सुन्ने र अनुहार हेर्ने मात्र होइन, एजेण्डा के हो भनेर पनि सोध्नुपर्छ। हात जोड्नु, ढोग्नु, काम सघाउनु व्यक्तिको संस्कार हो, तर भोट दिन त व्यक्तिको संस्कार मात्र होइन, सङ्गठनको एजेण्डा पनि चाहिन्छ। तपाईँको मुख्य एजेण्डा के हो? सुशासन र परिवर्तनसँगै यो गाउँका लागि पहिलो काम के गर्नुहुन्छ भनेर सोध्नुहोस्। प्रचारको दृश्यबाट होइन, जवाफको गहिराईबाट नेता चिनिनुपर्छ। पहिले अवसर पाएका नेतासँग जितेर गएपछि यस अवधिमा के गर्नुभयो, के गर्न सक्नु भएन, किन भनेर प्रश्न गर्नुहोस्। गाईगोठ पुगेको फोटोभन्दा महत्त्वपूर्ण प्रश्न हो, विद्यालयको अवस्था किन उस्तै छ, स्वास्थ्य सेवा किन टाढा छ। सबैले विकास गर्छु भन्छन्, तर नागरिकले बजेट कहाँबाट आउँछ, समयसीमा कति हो, काम सुरु कहिले हुन्छ भनेर सोध्नुपर्छ। योजना कागजमा मात्र सीमित छ कि व्यवहारमा सम्भव छ, यो यिनै प्रश्नले देखाउँछ। अब के गर्ने भन्ने होइन, कसरी गर्ने भनेर सोध्नुहोस्। सडक बनाउँछु, अस्पताल सुधार्छु, रोजगारी दिन्छु भन्ने कुरा नेताका मुखबाट धेरै सुनियो, तर नागरिकले कसरी, कुन स्रोतबाट, कति समयमा, कसको जिम्मेवारीमा भनेर खोतल्नुपर्छ। योजना कागजमा मात्र छ कि व्यवहारमा सम्भव छ, त्यो यही प्रश्नबाट खुल्छ। नेताले तयार पारेको भाषण सुन्ने मात्र होइन, गाउँको वास्तविक समस्या राख्नुहोस्। खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य चौकी, रोजगारी, बजार पहुँच, जुन समस्या दैनिक जीवनसँग जोडिएको छ त्यसलाई प्राथमिकतामा राखेर प्रश्न गर्नुहोस्। चुनावी प्रचार नाटक देखाउने मञ्च होइन, भविष्यको बहस गर्ने अवसर हो। नेता खेतबारी र गोठमा पुगेको फोटो होइन, गाउँ बदल्ने योजना देखिनुपर्छ। नागरिकले प्रश्न गर्न थाले भने मात्रै चुनावी प्रचार अनुहारको होइन, एजेन्डाको बन्न सक्छ। नेताको जात, उमेर, अनुहार, भाषण शैली भन्दा पनि उसले बोकेको नीति र दृष्टिकोण महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत आरोप प्रत्यारोप भन्दा पनि तपाईँको नीति के हो, अरूको भन्दा के फरक छ भनेर सोध्नुहोस्। भिड कति छ, कस्ता नारा लागे भन्ने कुरा निर्णायक होइन। नेताको विगतको आचरण, बोली र कामको मेल, सार्वजनिक जिम्मेवारीप्रतिको इमान्दारी हेर्नुहोस्। चुनावी मौसमको मिठो बोली भन्दा व्यवहारको इतिहास महत्त्वपूर्ण हुन्छ। सम्भव भए नेताबाट लिखित प्रतिबद्धता लिनुहोस्, घोषणापत्र, प्रतिबद्धता पत्र वा सार्वजनिक अभिव्यक्ति। भोलि जवाफदेही बनाउन यही आधार काम लाग्छ। नेता गाउँ आउँदा मौन नबस्नुहोस्, प्रश्न गर्नुहोस्, हिसाब माग्नुहोस्, बहस गर्नुहोस्। भोट तपाईँको अधिकार हो, प्रयोग पटक पटक गर्नुभयो। तपाईँको अवस्था त भोटले खासै फेरेन, तर योपालि नवयुवाको विद्रोहले चुनाव निम्त्याएको हो। योपालि तपाईँको मतले आफ्नो मात्र होइन, सन्तानको भविष्य पनि फेर्नुपर्छ।